जोडिने नियमित श्रृङ्खलामा जोडिने क्रम जारी छ भर्चुअली र हामी हाइब्रिडमा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको हामी हलमा छौँ। त्यस्तै मलाई लाग्छ विश्व शैक्षिक हिमालय फाउन्डेसन र हाम्रो अतिथि वक्ता आइसक्नु भएको छ एनडिआरआईको हलमा। त्यो भएर अलिकति जोडिने क्रम सँगसँगै अलिकति 2-4 मिनट हामी विशेष गरेर अतिथि वक्ता हाम्रो सम्झनाजीलाई को फाइदाको लागि हामी अलिकति यसको भूमिका पनि बानौँ। हामीले 5 वर्ष भयो सुरु गरेको। यहाँ धेरै पहिला यो सुरु गर्ने क्रममा रहनुभएको हाम्रो सरहरू, साथीहरू, अभिभावक साथीहरू देखिरहेको छु मैले यहाँ। र यो 5 वर्ष अगाडि हामीले यो कोभिड-19लाई जान्छ यसको श्रेय, जुन बेला हामी लक्ड भइराखेको थियौँ सबै सारा, त्यतिखेर चाहिँ अब यसो सो कल्ड हामी बौद्धिक जगत चाहिँ लक्ड हुनु भनेको कुरो चाहिँ अनलक हुनुपर्ने बेलामा लक्ड भयो, यो चाहिँ विडम्बना भयो भनेर हामी सबै मिलेर विशेष गरेर एनडिआरआईसँग सम्बन्धित जोडिएका बौद्धिक विद्वत व्यक्तित्वहरूबाट हामीले चाहिँ सुरु गऱ्यौँ र यसको नेतृत्व र अभिभावकत्व पूर्व मन्त्री गणेश शाहजीले लिनुभएको छ। र यसमा सुरुवातमादेखि नै हामीलाई लगातार यसमा यसका अतिथिहरू प्राध्यापक डाक्टर दिनेश भुजु, डाक्टर नवराज खतिवडा सबै देखिरहेको छु, रामेश्वर रिमाल अन्य लगायत एकदमै ठुलो फोरम छ हाम्रो। डायस्पोराबाट नै धेरै साथीहरू जोडिनुहुन्छ र हामीलाई कार्यक्रमलाई रेकर्ड पनि गर्छौँ। र अलिकति यो समय अलिक अनुकूल भएन भने धेरै साथीहरूको अलिकति सुझाव पनि छ, तर हामीले यो विशेष गरेर डायस्पोराको श्रोता साथीहरूलाई समेट्नेको लागि यो समय परिवर्तन गर्न सकिराखेको छैनौँ। र इन्ट्रेस्टिङ चाहिँ यसको रेकर्डको चाहिँ माग हुने गर्छ होइन, अब त्यो रेकर्ड पनि गरिराख्नुहुन्छ साथीहरूले। विशेष गरेर नेपाल सरकारमा आबद्ध साथीहरू यसमा संलग्न सुरुदेखि उनीहरूले रेकर्डको माग गर्नुहुन्छ, हामी रेकर्ड रिक्वेस्ट पठाउने गरेको छौँ। र आज चाहिँ हाम्रो यस मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहजीको उहाँले चाहिँ एपोलोजी छ, उहाँले चाहिँ विशेष अधिकार प्रत्यार्जन गर्नु भएको छ अब यहाँ सबैजना। र आज चाहिँ म आजको फर्म्याट चाहिँ मरलेस म प्राध्यापक डाक्टर दिनेश भुजूज्यूलाई चाहिँ अध्यक्षताको लागि म अनुरोध गर्छु। स्वागत चाहिँ मैले सम्पूर्ण हाम्रो अध्यक्ष एनडिआरआईको अध्यक्ष डाक्टर कृष्ण पहाडीलाई अनुरोध गर्नु पर्ला। र हाम्रो वक्ता हाम्रो युवा अनुसन्धानकर्मी एनडिआरआईसँग पनि सुरुमा जोडिनु भएको, उहाँको इन्ट्रोडक्सन चाहिँ म डाक्टर शिखा थापाज्यूलाई चाहिँ अनुरोध गर्छु। अब छोटो आजको वक्ता अतिथि वक्तालाई परिचय गराउने क्रममा यति छोटो कुरा राखेर म डाक्टर पहाडीलाई छोटो हामी welcome यसो गरिदिनुहोस्। हस्, धन्यवाद।
धन्यवाद डाक्टर गुरुङ। उपस्थित सबै साथीहरू र भर्चुअली जोइन गर्नुहुने साथीहरू, हाम्रो यो समसामयिक कृति मन्थनको आजको एपिसोडमा हाम्रो सम्झना विष्टजी आउनुभएको छ। मलाई एकदम खुसी लाग्यो। हाम्रो लगभग 20 वर्ष अगाडिदेखिको हाम्रो सहकार्य अब उहाँ जस्तो साथीहरू जो पहिला आफ्नो करियरको ग्रोथ क्रममा देशको विभिन्न ठाउँमा रहेर, चाहे एनडिआरआई होस् अथवा बाहिरको कुनै सिभिल सोसाइटी अर्गनाइजेसन, एनजिओ वा सरकारी तहमा उहाँ नेतृत्व तहमा पुग्नुभयो भने मेरो विचारमा त्यो हामी सबैको लागि खुसीको कुरा हो। कुनै पनि लिडरसिप सक्सेसफुल केमा कस्तो भयो भने मानिन्छ भने न्यू जेनेरेसन अफ लिडर्स तयार गर्न सकियो भने हामी सक्सेसफुल हुनु मान्नु थाल्नुपर्छ। त्यो क्रममा उहाँलाई हामीले लिडर बनायो भनेर त्यस्तो ब्लेम गर्ने धृष्टता भन्दिनँ, तर त्यो क्रममा अलिकति हाम्रो पनि कन्ट्रिब्युसन भयो उहाँको जर्नीमा। हामीसँगै सहकार्य गर्दा उहाँको सिकाइले केही काम गऱ्यो भने त्यो एकदम हामीलाई खुसीको कुरा हो। र उहाँले आज महत्त्वपूर्ण कुरामा गर्दै हुनुहुन्छ।
एलडिसी ग्रेजुएसनको बारेमा। त्यसैले सबैलाई हामीलाई विषय त्यसमा यहाँ सबै साथीहरूलाई स्वागत गर्दै म धेरै समय नलिकन उहाँबाटै बढी सुन्ने अपेक्षा राख्दै फेरि एकचोटि यहाँलाई स्वागत गर्दछु। धन्यवाद।
हस्, धन्यवाद डाक्टर कृष्ण पहाडी सर। अब आजको यो 216औँ अङ्क अतिथि वक्ताको छोटो परिचय दिनको लागि म एनडिआरआईका एक्जिक्युटिभ डिरेक्टर डाक्टर शिखा
सर्वप्रथम धेरै धेरै धन्यवाद डाक्टर सम्झना विष्टज्यूलाई यहाँ हाम्रो एनडिआरआईमा उपस्थित हुनुभएकोमा। उहाँको इन्ट्रोडक्सन दिनुभन्दा अगाडि चाहिँ एउटा जुन चाहिँ हाम्रो पहाडी सरले भन्नुभएको छ होइन, उहाँ चाहिँ 2006मा चाहिँ एनडिआरआईमा चाहिँ हाम्रो रिसर्च कन्सल्टेन्ट भएर पनि काम गर्नुभएको छ। So she is an alumni of our NDRI, so she is always part of us. अनि साथसाथै चाहिँ उहाँको चाहिँ 20 वर्षको डेभलपमेन्ट सेक्टरमा उहाँको यो एक्सपिरियन्स छ, जहाँ चाहिँ उहाँले चाहिँ अब स्टेरिङ कमिटी मेम्बर भएर एसोसिएसन अफ इन्टरनेसनल एनजिओमा काम गर्नु अहिले हुनु पनि भएको छ। र अहिले चाहिँ ड्यानिस चर्च एडमा चाहिँ कन्ट्री डिरेक्टरको रूपमा चाहिँ 9 वर्ष भयो त्यहाँ काम गर्नुभएको। अनि साथसाथै पास्ट एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ उहाँको चाहिँ GIZ, practical action, hope, विनरक र डब्लुडब्लुएफमा पनि उहाँको चाहिँ एक्सपिरियन्स छ। सो उहाँको चाहिँ एक्सपर्टीको कुरा गर्दाखेरि चाहिँ she has a leadership चाहिँ मोर अन रिसर्च चाहिँ sustainable consumption, nature based adaptation to climate, local policy solution to impact climate चेन्जमा। अनि उहाँले चाहिँ planner for regions of economic growing economic from Germany र चिले। अनि अर्को चाहिँ एज इन्भाइरोमेन्टलिस्ट फ्रम नेपाल चाहिँ करियर स्टार्ट गर्नुभएको थियो होइन। अनि यो कामको सन्दर्भमा चाहिँ उहाँले चाहिँ लोकलदेखि लिएर डिस्ट्रिक्ट लेभलदेखि लिएर सेन्ट्रल लेभल गभर्मेन्ट इन्स्टिट्युसनमा पनि आफ्नो चाहिँ स्ट्राटेजिक प्लान र बजेट प्रायोरिटाइजेसन चाहिँ गरिरहनु भएको छ विभिन्न देशमा, जस्तै जर्मनी, चिले, घाना, तान्जानिया र फिलिपिन। अनि उहाँ पनि एउटा एडिटर पनि हुनुहुन्छ लाइक डिफ्रेन्ट जर्नल्समा। She has very contribution in development sectors as a practitioner as well as in research. So यो भन्दै चाहिँ म आफ्नो मन्तव्य व्यक्त गर्न चाहन्छु उहाँको इन्ट्रोडक्सन।
हस्, धन्यवाद हाम्रो अतिथि वक्ताको परिचय गराइदिनु भएकोमा डाक्टर शिखालाई। पछि जोडिनु भएको यहाँ हाइब्रिडमा र भर्चुअल जोडिनु भएको अतिथि महानुभावहरूको लागि आज चाहिँ हामी 216 अङ्कमा अध्यक्षता गरिराख्नु भएको छ रिसोर्सेस हिमालय फाउन्डेसन अर्गनाइजर जुन आरएचएफ र एनडिआरआई हो। रिसोर्सेस हिमालय फाउन्डेसनको अध्यक्ष डाक्टर दिनेश भुजु डाक्टर साहबले अध्यक्षता गरिराख्नु भएको छ। यहाँ मैले देखिरहेको छु प्रोफेसर कमल कृष्ण श्रेष्ठ, पूर्व भिसी नास्ट डाक्टर सुनिल बाबु श्रेष्ठ लगायत डाक्टर रेवती, डाक्टर रामकृष्ण रामाचार्य सर, रामेश्वर सरलाई धेरै धन्यवाद, नाकबाट जहिले पनि जोइन गर्नुहुन्छ। रिसर्चको सरहरूको उपस्थितिले हामी धेरै इन्करेज हुन्छौँ। अब म ढिला नगरी म अध्यक्षज्यूको अनुमति लिँदै म आजको अतिथि वक्ता डाक्टर सम्झना विष्टलाई आफ्नो प्रस्तुति राखिदिनको लागि म अनुरोध गर्छु। ओभर टु you. हजुरले 20-25 मिनटमा टुङ्ग्याइदिनु भयो भने
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू भुजु सर, त्यसै गरी मेरो गुरुहरू यहाँ 3-4 जना मैले गुरुहरू देखिरहेको छु। यहाँहरू सबैलाई एकदमै म आभार पनि व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा यहाँहरू इन पर्सन नै मसँग हुनुहुन्छ, त्यो भएको हुनाले मलाई अलिकति एक्साइटमेन्ट पनि भइरहेको थियो। Thank you so much doctor Shikha for inviting me to this talk session. मलाई चाहिँ अब यो लर्निङ, कन्टिन्युस लर्निङ प्रोसेस नै हो भन्ने लाग्छ र आज पनि मैले आफूले सिकेका केही कुराहरू राख्छु र यो छलफलमा जो यो हलमा हुनुहुन्छ सबैजना व्यक्तित्वहरू र अनलाइनबाट जोडिनु भएको सम्पूर्ण सर म्याडमहरूलाई म अभिवादन भन्न चाहन्छु। म मेरो इन्ट्रोडक्सन गरिसक्नु भएको छ, त्यो हिसाबले म सिधै यो प्रस्तुतिमा जान्छु। मैले जयसरलाई अनुरोध पनि गरेको थिएँ, कतिपय साथीहरूले चाहिँ मलाई यो रेकर्डिङ सुन्न पाए हुन्थ्यो भनेर अङ्ग्रेजी मात्र बोल्ने साथीहरूले अनुरोध गर्नुभएको हुनाले प्रस्तुति चाहिँ मैले अङ्ग्रेजीमा गर्छु अनि फेरि प्रश्नोत्तरमा जाँदाखेरि हामी नेपालीमा पनि गर्न सक्छौँ। त्यो चाहिँ मैले यहाँहरू सबैलाई पनि निवेदन गरेँ। म सेयर गर्छु।
हजुर, मेरो टाइटल चाहिँ The Role of Sustainable Resource Consumption in Nepal's Path to LDC Graduation भन्ने छ। हामी सबैलाई चाहिँ थाहा भएकै कुरा हो, अब एलडिसी ग्रेजुएसन को कन्टेक्स्टमा चाहिँ धेरै डिस्कसनहरू भइरहेछ। I'm really thankful. I would like to thank Dr. Sikha again and NDRI's team, everyone in the online who has joined, also in the hall. I am very grateful for you for joining in person. We all know that Nepal's graduation from LDC to a lower middle income country has been a very important step, and it's going to support us or maybe challenge us in multiple ways, both economically and socially. And I think in this context, me being also the researcher and student of sustainable consumption, I'm trying to seek the linkage between LDC graduation and what does it mean to us and what's our role on the sustainable consumption when we are moving to LDC graduation. So I would also like to say that some of the examples that I will be giving today are coming from my own research because I completed my PhD only last year. And then I am a development practitioner associated with DCA. So some of the pictures I'll be using will be from DCA. And we have taken the consent from the beneficiaries and our stakeholders. So all the pictures have consent. But the views that I will be putting will be completely personal and it has nothing to do with DCA or Association of International NGOs, where also I am associated. So just a disclaimer at the very beginning. My presentation has this kind of frame where we will be basically talking about Nepal's LDC graduation at the center. I am looking into a little bit into Sustainable Development Goal 12, what does it mean and how we are contributing as one of the major theme. And then within that, there are 6 strategic pillars, and I will be talking and digging deeper only for the strategic pillar, economic transformation. And as I said, being myself a researcher, I will focus and give some examples about sustainable consumption. And because sustainable consumption is also so vague, it has very different topic, and we have been hearing a lot about the consumption, especially in the terms of water, energy, natural resources. But my examples are mainly the lifestyle approach of sustainable consumption, so mainly at the individual and household level. And so we all know that we are scheduled to graduate on 24 November 2026, and the government of Nepal has developed a smooth transition strategy. It is a way that all the countries who are to graduate from LDC has to develop a transition strategy, and that normally is for 3 years, but because COVID-19 happened and we were still behind, therefore we got a transition period of 5 years that has been developed, and the sustainable transition strategy, it is focusing on developing a nation which is economically robust, socially inclusive, and environmentally sustainable. And in this path, in order to graduate from LDC to a lower middle income country, we need to achieve the 3 indicators. They are Human Assets Index, Economic and Environment Vulnerability Index, and GNI, Gross National Income, so GNI per capita. We have achieved quite well the HAI and EVI indicators. But the challenge is in achieving the GNI per capita. So on the right, I have also given this picture. We were already eligible to graduate in 2018, but because we were still recovering from the earthquake and there were a lot to do, so we pushed this, but we had already achieved 2 of the indicators. In 21, we again achieved 2 of the indicators, but as I said earlier, because of the COVID-19 situation, we got a grace period of 5 years, and therefore now we will have no choice, I would say, to graduate in 2026.
And not going very much detail into the LDC graduation, all the processes and how much are the indicators and how much have we achieved and things like that. I would like to start with the challenges we have ahead. The first challenge, and maybe this is the most important one, is Nepal will be the first and only country to graduate without meeting the income criterion. And because all other countries who have graduated until now, there are 8 countries that have graduated and they have met the criteria. All the, not at least the income criteria, and we are the only one who have not reached this. It's a great challenge, especially for the country who is struggling a lot to fight the hunger and poverty, among others. The next one is, although we have the sustainable transition strategy, it was just released in February 24, but our transition period already starts in 2021. And then with that document available in hand, we have only 2 years to work really hard on the transition period. So how sustainable is the graduation process and what kind of policy documents are required and whether we are able to implement all those things when produced is also something challenge. And also, once the policies and documents and guidelines are in place, determining and implementing all those things, is it possible? And what is the responsibility of the individual, community, society, the private sector? And that is also quite vague, and it is a challenge that we have foreseen. But also there are opportunities because me, myself personally have also been participating in different forums where we have had discussion about LDC graduation, and there are different opinions. People say we should not graduate, and people say, why are we graduating? Why the government is taking this step? So a lot of discussions are happening in different forums, and everyone's voice counts, and it's very important. But here I'm also going to talk about some of the opportunities. So under the GNI per capita, increasing GNI per capita is something that we really need to work on. And there are 3 strategic pillars under this, which we need to work. And as I said, I will be focusing on only one strategic pillar, that is economic transformation. Because I have been so much engaged in the civil society organization, I see that economic transformation being one of the very important topic that the general public can also relate to and understand. So within this, there are some of the activities that are proposed by the government in the Sustainable Transition Strategy. One is training the SMEs with high priority to women and young people, and very innovative kind of SMEs to be promoted. Similarly, promoting the national and local products to promote those kind of campaigns, because promoting only the line only in the document wouldn't mean anything. So there should be a massive campaign, and that is how it is put into the document. On the other indicator, human assessment criteria, there is also the strategic pillar building productive capacity. I have taken this only one action under this, which talks about introducing at least one entrepreneurship development course in all the universities in Nepal. That is the action also mentioned in the smooth transition strategy, because the smooth transition strategy has highlighted a lot about economic development activities, because that is where we are still lagging behind. We haven't been able to achieve that, although it is hopeful, the government is hopeful that we will achieve it by 2026, but we never know because of a lot of things happening, the funding landscape changing currently, also the international funding situation has declined, which also has a role to play. And so we are not sure, but this is also something, maybe it's also relevant because we are so many, I can see so many academicians in this forum. The entrepreneurship development course is also something very relevant. The third one is about economic and environment vulnerability criteria, and there are two strategic pillars under this, social inclusion and integration, and then climate change and disaster risk management. And here there are a lot of opportunities to do, especially to do something by the young people in Nepal. One of them is adapting the green, resilient and inclusive development in all the activities that we do. Strengthening the rural and urban linkage, because We are so rapidly urbanizing and we are missing the link with urban, rural. And then we are also missing the link and the definition of urban and peri-urban and rural. So we haven't clearly defined what is the difference between urban, peri-urban, and rural. And we have also not been able to explore enough what are the potentials that the rural can provide to peri-urban and peri-urban can provide to rural and vice versa along the same path. The other thing is also about a lot of loss and damages are happening as a result of climate-induced disaster. And that is the area where we need to really focus on in order to achieve this criteria in coming days. And this has been also highlighted in the smooth transition strategy. Now, what does this mean? What can we do? I mean, we are different kind of diverse group in this room and also online. When I say we, it includes all the relevant stakeholders. One is like move with the flow and let's see what happens, because we can't think so much about everything. We are students, we are professionals, we have family to take care. So we can't talk a lot about everything. So we just move with the flow. That's one option. We can give up as a citizen. It's the government's job, so we can just give up and do nothing. Or maybe we can criticize a lot about why are we graduating and why are we not meeting this criteria. There's also a group of people who is so much always dissatisfied and we're sitting with the complaints and a lot of critics, which is not always necessary. But also there is an option, taking responsibilities and owning the challenge. I mean, what can I do as a person in this whole process is also something. And that can be owning our waste, owning our lifestyle, owning our consumption, because nobody is going to challenge us what to wear, what to eat, how to live our lifestyle. So I'm coming down to a very personal level, household level, individual level. And this is also one of the options. And this is where my study was also so much focused on. So I went there. And now I would like to take all of us to SDG 12, because what can we do is something that we can question us. But when we go back now to SDG 12 to see the link between sort of responsible consumption and production and smooth transition strategy, there are some of the indicators that are very much relevant. So by 2030, we are to achieve the sustainable management and efficient use of natural resources. And this is the indicator where we have put on a lot of effort already. Whenever we talk about sustainable consumption, we are mainly thinking about conserving the forest, conserving the water, conserving the wild animal, right? So natural resource-wise, we have achieved, and there are a lot to do already, but then this is something many people can relate to. The other indicator I have taken is by 2030, again, substantially reduced waste generation through prevention, reduction, recycling, and reuse. And that is where I was also trying to link how can we change the way we live. And the third one is ensure that everyone have the relevant information and awareness for sustainable development and lifestyle in harmony with nature. Because that is somewhere we are also struggling. Not everyone has the same level of understanding and knowledge and skill, because people are dying for food and shelter and water. So caring for nature is always a secondary thing. And that is why we have not been able to communicate enough to the wider people. And this indicator exactly says we need to communicate it quite well. Now, going back to how can we do this? If we are to be responsible, how do we do it? We are here talking about economic transformation, and in a very general language, when we talk about economic transformation, we have to do a lot of entrepreneurship in Nepal. We have to promote a lot of businesses in Nepal, and we need to sustain on ourselves. That is where we are now. So in order to conserve, we also need to reduce our own way of consuming things. And I have taken three areas of consumption. I have taken these three areas because this is where I had done my research as a sustainable way, because food is something we are all very connected with. Can we reduce the consumption of food itself? And can we take only what is required?
Can we try to produce like green vegetables, or at least the minimum at our own home? Can we use less resources for cooking? And can we also produce, promote a culture of consuming less? When we invite our guests at home, we try to prepare a lot of things, and if we have to invite two, we prepare for four, and then we sometimes eat the other day, and sometimes we just throw it. And then especially in urban area, it's a lot of waste happening. The transportation, wherever possible, like in Kathmandu, maybe it's almost impossible to use the bicycles, but of course this study was conducted in Tarai, so as much as possible, bicycles, and where it is possible, maybe we can walk and use the electric vehicle. Because the area where I was doing research, you can see a picture there. The majority of people thought that using electric bike was only for the elderly people. It's quite out of fashion for people, younger people, to use electric bikes, which is not true in the urban area, but the area where I was doing this research, that was the case. And that is why the indicator that we discussed earlier still makes a lot of sense, because there is not enough awareness in that regard also. And then we have not considered consumption of nature as part of consumption. We are consuming the nature, we are consuming all the resources that is provided by the nature, all the systems and services. I had also taken like the use of public parks and green facilities as one of the area of consumption. Can we promote the open spaces and green spaces and maybe reduce the sophisticated machineries and gym facilities, and that will help us from multiple ways of mental well-being, socialization. They can also appear as the disaster escape places and income generation for youth also. Because in some of the areas where the parks are being promoted, many younger generation are having income from that. And so many jobs have been created for the youths from those kind of activities. So we can make a little bit of change in our lifestyle. I have not included clothing here, but clothing is also another area which produces a lot of waste, and that is what we consume a lot. And there also we can make changes as part of our lifestyle. And this is definitely something that we have not discussed a lot. And I see that very less discourse also happen in that regard. And when we say that sustainable consumption, we also need to not forget how to be inclusive. We are talking about men, women, we are talking about third gender. Everyone has a role to play. And I'm giving some examples here. How can women be participating in some of the non-conventional occupation and sector? For example, we have had women as the first aid responders, and disaster professionals, humanitarian response professionals, which was not in the past. We have women being participated in various green enterprises at the community level. DC and myself, it's so much close to my heart, the concept of environmental human rights defenders we have been promoting since the past 3-4 years is also something. I mean, nature has a right, which we have not acknowledged in Nepal, but there are some other countries where there are people advocating for the rights of nature as well. And here, those people who fight for nature and those people who also fight for the fact that we all have a right to live in a clean environment, they have been defined by the UN as environment human rights defenders. And especially women, they are quite effective playing this role. And DC as an organization, they have promoted this concept. And I personally very much like this concept, me myself being an environment activist, and also this concept coming in, less acknowledged though. So in the path to promoting the sustainable consumption, this would play a very vital role. This kind of activities and the initiations would play a very vital role. Now, moving to the policy front, we have talked about smooth transition strategy, what it has says. We are definitely going to graduate And there are challenges, there are opportunities, and also there are the actions identified by the government to how to achieve Sustainable Development Goal 12. And at a very general level, they have said that we should promote the responsible consumption choices, also promoting the business that adopt sustainable practices. There should be policies, plans, budgets, and monitoring framework, and private sector should be involved for the sustainable development. This has been the actions and the action plans proposed, but are they really so practical is the question. And personally, when I see it, this is such a least priority subject area. Although, I mean, the climate action also deals with it, inequality deals with it, and many other SDG development goal when we are implementing and running to achieve this, some of the components are achieved. But going very deeper into sustainable consumption, it has not as much acknowledged and supported by the policies. For example, as I also said before, we talk a lot about protecting the green environment, but we have not considered sustainable consumption at our individual level and household level as an indicator for the effectiveness of climate adaptation. And that was one of the struggle I had when I was doing my study, because nowhere I found that individuals' way of consumption can be considered as an indicator for the effective adaptation. While at one hand, we are talking a lot about there should be a lot of strategy promoting the climate adaptation, the individual part and the social part is completely forgotten. Also, the provisions has, policy provisions has very less acknowledged people's way of living. And then there are no subsidies for the startups, especially promoting the sustainability, because young people are not trusted well enough for the startups, and because young people try to promote a very wild idea, and those wild ideas are not as much accepted and provided sufficient support also from the policy level. So I come almost towards the end, and then there are certain recommendations that I would definitely like to put forward. Especially, I also found that there are very fewer studies when we talk about the lifestyle approach of sustainable consumption. In Nepal, it is quite less, but when we see the Western literature, there are a lot of studies happening, but sometimes the comparison can be done within the context or similar context. So comparison is also quite difficult because there are not much literature. And we really definitely need to understand that the global problem requires global solution. Maybe the idea can be local, but these are the global solutions. When we contribute to protecting the forest, when we adopt a sustainable lifestyle, that will mean that we are contributing to the global goal of protecting the entire earth. It's not only Nepal's vision or our provincial objective or anything like that. It is we are dealing with a global problem and with a global solution as well. Of course, to the policymaker, including the government, sustainable consumption should be a longer term agenda. It should be a shorter term agenda. It has to be integrated, is something I would like to say. And it has to be practical, because only a very vague language in the documents, it doesn't provide a solution. So that should be something the policymakers should be thinking about. The non-government sectors, also there are very fewer projects on sustainable consumption. And when we talk about sustainable consumption, again, we are only talking about the nature aspect and we are forgetting the human aspect. Private sector, again, there is a huge lot of conversation about human rights within the business, how to make those business more people-friendly and nature-friendly. One thing is about the awareness for the private sector. Another thing is about also their own branding. How can they brand it more efficiently? And how can they brand in such a way that these products are cheaper? In my study, when I was trying to find out all the organic products or all the green products, when people try to access, they are often more expensive than the other products, and that's why there is Motivation to do that. So policy front and also at the private sector level, maybe we can do something. For the think tanks, also some recommendation. I think we are so much in silos. And then communicating science is very important. We are doing a lot of researches, and the researches are just kept somewhere. And normal people, for example, even those individuals who are working in the non-government organizations, we are not so much familiar with what Google Scholar would say. Can I find sufficient research in which site and how to access that and how to translate that exactly in my work? We don't know in a non-government organization. So how to communicate what you have found, what we have found is very important. And I have been telling it to different forums wherever I speak that myself being engaged in the development field and trying to be a little bit of researcher, it was a bit of a struggle. We are so much isolated in two different directions. And also there are very few discussions. The think tanks also need to discuss about LDC graduation and what does this mean and how can we contribute to that process? Because here we have a responsibility now more than yesterday to contribute, because we are graduating for sure. We are living here and we have no option. So we all have a role to play. That is what I would say for the think tank as well. So I stopped there. I don't know if I took a little more time.
Yeah. No.
I'm sorry for that.
No, you are in.
But thanks so much for listening to me, and I'm happy to learn more from you. Thank you.
Thank you, Dr. Samjhana. In fact, you finished in time, so thank you for that as well. अब हामी छोटो प्रश्न उत्तरको लागि फ्लोर ओपन गर्छौँ, यो समय सदुपयोग गरौँ। अनि त्यसको लागि
Should we go to the gallery more, sir?
या प्रवीण, यो वास्तवमा in fact we here in the audience, as audience, we are diverse from the diverse background. वास्तवमा म आफैलाई यो एलडिसी भन्ने थाहा पनि छैन। तपाईँले थिङ्क ट्याङ्कको भूमिका र रेस्पोन्सिबिलिटीको कुरा पनि जोड्नुभयो, एकदमै धन्यवाद। म यहाँ नेपाल सरकारको सहसचिवज्यूहरू देखिरहेको छु अनि अरू सम्पूर्ण साथीहरूको सबैलाई स्वागत पनि गर्छु। यो सबैजनाको जिम्मेवारी र इन्ट्रेस्ट वास्तवमा अब जस्ट इयर अहेड होइन, यदि हामी यो स्तरोन्नति नै हुनुपर्ने हो भने अब एक वर्ष मात्रै छ होइन, यो वास्तवमा ठुलै एउटा बहसको विषय बन्नुपर्छ जस्तो हामीलाई पनि लाग्यो। अब फेरि कता कता यो स्तरोन्नति भएपछि विभिन्न सुविधाहरू कट्छ भन्ने विभिन्न यो हल्ला पनि सुनिन्छ। यो वास्तवमा कति बुझ्नुपर्ने हो थाहा छैन, तर मलाई पर्सनली अब कति प्राय यो के भन्छ एलडिसीको लिड नेपाल पनि भएको छ क्या होइन। अब नेपाल चाहिँ अति कम विकसित देशको अध्यक्ष भएर बकाइदा अध्यक्षता गरेको कता कता अलिकति मन पनि नपर्ने क्या होइन। अनि त्यसो हुँदाखेरि पास हुने नम्बर छ भने पास भएर अब सङ्घर्ष गर्नुपर्ने हो कि हामीले होइन। सबै कुराहरू अब छोटो प्रश्न र उत्तरको लागि यहाँ छलफलको लागि विशेष गरेर अथवा यहाँहरूले देख्नुभएको केही कुराहरू एड गर्नुको लागि म फ्लोर ओपन गर्छु। यहाँ राखिदिनु होला। यहाँ एड्रेस हजुर भर्चुअललाई पहिला यस भर्चुअल अडियन्स पार्टिसिपेन्टहरूलाई हामी अनुरोध गर्छौँ, यहाँहरूले च्याट बक्समा नि राखिदिनु सक्नुहुन्छ अथवा ह्यान्ड रेज गरेर।
पहिला हामी
Doctor Ram Acharya, yes doctor Ram sir, हजुरले छोटो प्रश्न राखिदिनु।
Ram Acharya.
सधैँ सधैँ मै छुचो भएँ क्या। नमस्कार है सबैजनालाई। उहाँको प्रस्तुति चाहिँ साह्रै मन पर्यो अनि मेरो जुन प्रश्न थियो त्यही प्रश्नबाट नै उहाँले प्रस्तुति सुरु गर्नुभयो, मलाई त्यो मन पर्यो। हामी किन चाहिँ यसबाट चाहिँ एलडिसीबाट उत्तीर्णै हुनुपर्ने कारण के होइन? जसरी पनि हाम्रो जीवनस्तर त्यही जुन तरिकाले आइरहेको छ त्यही तरिकाले गइरहेको छ। कस्तो भइरहेछ भने हामीमा त्यो एउटा इन्ड्युस्ड मुभमेन्ट भन्छ नि, अर्काले चाहिँ प्रभावित पारेको उसमा त गएका छैनौँ, जसरी हामी चल्दै आएका छौँ त्यसरी नै चल्दै आइरहेका छौँ। अब यसमा अब एलडिसीमा हामी उत्तीर्ण भइसकेपछि के फरक पर्छ त, हाम्रो सहरीकरणमा के फरक पर्छ, हाम्रो कृषि उत्पादनमा के फरक पर्छ? अहिलेसम्म त कुनै पनि त्यस्ता किसिमका फरकपनहरू सरकारले गरेको जस्तो देखिँदैन। किन जस्तै सहरीकरणमा हेऱ्यो भने अब बिचौलियाहरूले नै अब हाम्रो हाम्रो बस्ने बाटो देखाइदिइरहेका छन्। अब कृषिमा कुनै त्यस्तो खालको गुरु योजना देखिँदैन, कहाँ उत्पादन गर्ने, कहाँ लगेर प्रशोधन गर्ने, कहाँ लगेर बेच्ने, के चिज पैठारी गर्ने, निर्यात गर्ने, के चिज आयात गर्ने भन्ने कुराहरू त्यो पनि देखिराखेको छैन, होइन? अनि अर्को औद्योगिक क्षेत्रमा गयो भने त्यो संयोजन देखिएको छैन। कहाँ उत्पादन गर्ने, त्यो उत्पादनको लागि चाहिँ कच्चा पदार्थ कहाँबाट ल्याउने, अनि त्यो प्रशोधित चिजहरू लगेर कहाँ बेच्ने, कतिन्जेलसम्म त्यसलाई संरक्षण गर्नुपर्ने हो, त्यो कुराहरू पनि अहिलेसम्म हाम्रो उसमा देखिएको छैन है। अब अर्को कुरा शिक्षाको क्षेत्रमा हेऱ्यो भने जति पनि हाम्रो विश्वविद्यालयहरूमा छन्, विश्वविद्यालयमा हाम्रो कुनै पनि नयाँ प्रवृत्ति देखिएको छैन। अहिले पनि पार्टीका चाहिँ कार्यकर्ताहरू उत्पादन गर्न लागिरहेका छौँ, होइन? अब प्राइभेट क्षेत्रबाट कोही हाम्रो सक्षमता देखाउने खालको स्थिति पनि देखिएको छैन। अब यस्ता समस्याहरूलाई यो एलडिसीको जुन हाम्रो ग्रेजुएसन त्यो एउटा फोकस छ, त्यसले कतै सम्बोधन गर्छ कि गर्दैन?
Good question.
त्यति हो मेरो क्वेसन। धन्यवाद।
हजुर, thank you so much Ram sir. सायद एलडिसीमा हामी जानु नै किन पर्छ भन्ने प्रश्नको उत्तर दिने चाहिँ म राइट मान्छे होइन होला। यसमा चाहिँ नेपाल सरकारको हाम्रो सर म्याडमहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि जोड्नु होला। अब मैले बुझेअनुसार चाहिँ जुन युएन डेभलपमेन्ट कमिटी छ, डेभलपमेन्ट पोलिसीको लागि भएको कमिटी, यसले एलडिसी भइसकेपछि हरेक 3 वर्षमा चाहिँ यो उसले चाहिँ इन्डिकेटरको आधारमा उसले चाहिँ मोनिटरिङ गर्छ। अनि हाम्रो जुन चाहिँ थ्रेसहोल्ड हामीलाई दिएको थियो त्यो दुईटा थ्रेसहोल्ड चाहिँ लगातार हामीले एचिभ गरिसकेपछि हामीले ग्रेजुएसन हुनुपर्छ। 2018मै चाहिँ हामीले मिट गरेका थियौँ, अघि नै पनि मैले सरले भनि पनि हाल्नुभयो। अब चाहिँ मैले बुझेअनुसार पनि हामीसँग अप्सन छैन भनेर नेपाल सरकारले नै विभिन्न फोरममा भनिराख्नु भएको छ। अब यसको कन्टेक्स्टमा चाहिँ हाम्रो स्ट्राटेजी कस्तो छ त? एउटा चाहिँ हाम्रो स्मुथ ट्रान्जिसन स्ट्राटेजी छ, नेसनल प्लानिङ कमिसनले लिड गरेर बनाउनु भएको, र त्यसमा चाहिँ हामीले इकोनोमिक इन्डिकेटरलाई मिट नगरेको हुनाले अफकोर्स इकोनोमिक इन्हान्समेन्ट गर्नलाई के केहरू कामहरू गर्न सक्छौँ त हामीले भनेर थुप्रै कुराहरू आइडेन्टिफाई भएको छ। अघि नै चाहिँ मैले एक दुईवटा एक्सनमा पनि राखेँ, तर सरले भन्नुभएको जस्तो अलिकति डिटेल खालको एक्सन प्लान चाहिँ फेरि पनि हामीले बनाउनु पर्छ। त्यो चाहिँ अब त्यसलाई स्मुथ ट्रान्जिसन स्ट्राटेजी चाहिँ एउटा गाइडलाइन भयो, त्यस अन्तर्गत रहेर चाहिँ विभिन्न पोलिसिजहरू लोकल लेभलमा पनि अनि विभिन्न गाइडलाइन एक्सन प्लानहरू त्यसलाई नै साथमा राखेर हाम्रो एनुअल प्लानहरू, विशेष गरी अब अहिलेको 16th development प्लानले पनि धेरै कुराहरू समेटेको छ। अल्दो यो स्मुथ ट्रान्जिसन स्ट्राटेजीलाई डाइरेक्टली रिलेटेड नगरे पनि त्यही खालको एक्टिभिटीहरू त्यसमा समेटिएको छ। र चाहिँ यो स्टेप बाई स्टेप हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो, होइन? यो एउटा स्मुथ ट्रान्जिसन स्ट्राटेजीले मात्रै हामीलाई गाइड गर्दैन, मोर चाहिँ एक्टिभिटी लेभलको एक्सन प्लानहरू चाहिँ बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अहिले त्यति नै राखेँ sir. Thank you so much.
यसैमा is there any designated task force to make to literate us or working on that?
हजुर हजुर हजुर, नेसनल प्लानिङ कमिसनभित्र नै एउटा हाई लेभल कमिटी चाहिँ बनेको छ, अनि उहाँहरूले नै प्रोभिन्सियललाई पनि गाइड गर्नुहुन्छ।
केही छ? ए राइट।
यो चाहिँ भर्खरै फेब्रुअरी 24मा मात्रै रिलिज भएको हुनाले पनि स्टिल अब डिस्कसन चाहिँ धेरै लेभलमा भइरहेको छ, यसको अझै पनि छलफल हुनु चाहिँ जरुरी छ अलि अलि धेरै लेभलमा जस्तो लाग्छ मलाई।
ए ए रहेछ।
हजुर।
अरू यहाँबाट पनि केही कुरा राख्दै गर्नु। यस, डाक्टर नवराज खतिवडा
हस्, सर्वप्रथम त यो नयाँ वर्ष 2082 को हार्दिक शुभकामना सबै हाम्रो भर्चुअलमा उपस्थित हुनुभएको महानुभावहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई। र सबैभन्दा पहिलो दोस्रो कुरा चाहिँ यहाँलाई धेरै धेरै बधाई सम्झनाजीलाई, हामीलाई नयाँ वर्ष 2082 को लागि एउटा राम्रो खुराक, ब्रेन स्टर्मिङ खुराक चाहिँ दिनुभयो, त्यसको लागि thank you so much.
दिनुभयो।
अब मैले दुईटा यो पोइन्ट राख्न चाहन्छु यहाँ। पोइन्ट भन्दा पनि तपाईँको ओपिनियन के छ यसमा भन्ने कुरामा। सबभन्दा पहिलो चाहिँ यो मेरो खास गरी इन्भाइरोमेन्टल इन्जिनियरिङको फिल्डको यो जुन कुरा गरिदिनु भयो वेस्ट म्यानेजमेन्टको र यो हरेक इन्डिभिजुअलले यो रेस्पोन्सिबिलिटी लिने कुरा, managing the waste, managing your own lifestyle and then thinking very very proactively on your consumption, blah blah. तर प्रश्न यहाँ के हो भने अब यो त एकदम सैद्धान्तिक हिसाबले एकदम राम्रो कुरा हो, तर हामी अहिले कस्तो कालखण्डमा छौँ यहाँ भने मेरो वरिपरि मैले देखेको अथोरिटी, तपाईँको मेरो अर्को डेस्कमा पल्लो डेस्कमा काम गर्ने कलिग, मेरो छिमेकी, मैले यहाँ अगाडि देखेको कम्पनी र कोही पनि तपाईँको चाहिँ नि म त्यो रेस्पोन्सिबल भएको र यो फिलोसफीले काम गरेको चाहिँ म देख्दिनँ। उदाहरणको लागि अब सबैजना तपाईँको पासपोर्ट लिएर विदेश जान लाग्छन्, म किन नजाने, म किन नेपाल बस्ने? नम्बर दुईमा तपाईँले जेब्रा क्रसिङकै सानो उदाहरण दिन्छु म। सबैजना मान्छे तपाईँको रेड लाइटमा बाटो क्रस गर्छन्, म मात्रै मूर्ख भएर किन त्यहाँ उभिने? त्यस कारण मेरो कुरा के भने आफूले आफूलाई चाहिँ म चाहिँ यहाँ तपस्या गर्ने, अरू चाहिँ सबै भ्रष्ट तपाईँको उसमा जाने भन्ने कुरा आयो। यो कुरामा आफूले आफूलाई कसरी कन्भिन्स गर्ने होला र तपाईँले भनेको जस्तो आफूले आफूलाई जिम्मेवार कसरी बनाउने होला, त्यो मोटिभेसन के हुन सक्ला? एउटा मैले त्यो प्रश्न गरेँ। दोस्रो प्रश्न के राखेँ भने तपाईँले एकदम वन्डरफुल्ली राख्नुभयो यो थिङ्क ट्याङ्कको रोलमा communicating science more effectively भनेर। तर प्रश्न अहिले यहाँ के आयो भने हाम्रो एनडिआरआईको पनि हामीले एउटा contributing to rational opinion building भनेर हाम्रो मेन तपाईँको एजेन्डा नै त्यो राखेको थियो, त्यति बेला हामीले सुरु गऱ्यौँ यसलाई। र अहिले के आयो भने तपाईँको यो नलेज जेनेरेसनमा अब यो खास गरी यो जुन एडभान्समेन्ट अफ आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दा अहिले त अब यहाँ 10जना हाम्रो स्टाफहरू राख्नुभन्दा एउटा एआईमा एकदमै राम्रो ट्रेन भएको मान्छे जसले रिपोर्ट पनि 5 मिनटमा फ्याट्ट बनाइदिन्छ, तपाईँको स्लाइड पनि तपाईँको 2 मिनटमा बनाइदिन्छ र तपाईँको चाहिँ के भने कुनै पनि काम उसले कुनै पनि क्वेसनको आन्सर तपाईँको फ्याट्ट दिन्छ। उसलाई राख्नु तपाईँको के भयो भने बढी कस्ट इफेक्टिभ र बढी तपाईँको मान्छे नै देखिन थाल्यो। भनेपछि यो तपाईँको यो अब त्यस कारण हाम्रो जुन एउटा कन्भेन्सनल अप्रोचमा हामीले नलेज जेनेरेसनको हामीले जुन एउटा थिङ्क ट्याङ्कले गर्ने हामीले चाहिँ मतलब हाम्रो एउटा सोच, हाम्रो एउटा एजेन्डा हाम्रो जुन थियो त्यो एजेन्डा नै तपाईँको क्याप्चर भएको स्थिति छ। यस्तो स्थितिमा चाहिँ अब हामीले कुन स्ट्राटेजीमा जान, थिङ्क ट्याङ्कले अथवा हाम्रो हरेक इन्डिभिजुअलले तपाईँको चाहिँ कुन स्ट्राटेजीमा जान उपयुक्त हुन्छ, यो दुई कुरामा। Thank you so much.
दुईटा कुरा हजुरले दिनुभयो, मेरो विचारमा यो हामी सबैको लागि टेक अवे हुन सक्छ, होइन?
हजुर हजुर, thank you so much sir. अब यसमा अलिकति बिल्डिङ अन, अघि नै राम सरले प्रश्न गर्नुभएकोमा बिल्डिङ अन मैले गर्न चाहन्छु, किनकि हामीलाई के फाइदा हुन्छ त भन्ने खालको प्रश्नलाई हामीले यसमा जोड्नुपर्छ होला, म किन कसरी अकाउन्टेबल हुने भन्नेमा। जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र ट्रेड अपर्च्युनिटिजहरू चाहिँ हामी एलडिसीबाट ग्रेजुएट भइराख्दाखेरि त्यो अपर्च्युनिटीहरू बढ्छ भन्ने एउटा एक्सपेक्टेसन हो। त्यसलाई चाहिँ अब अरू जो ग्रेजुएट भएको कन्ट्रीहरू छ, भुटान, मालदिभ्स, उहाँहरूले पनि क्याप्चर गर्नुभएको स्टोरिजहरू देख्दाखेरि चाहिँ डाइरेक्ट इन्भेस्टमेन्ट बढ्ने कारणले गर्दा हाम्रो कन्ट्रीको इकोनोमीलाई त्यसले इन्हान्स गर्छ। हाम्रो जुन हामी अलिक धेरै चाहिँ जागिरे मानसिकतामा छौँ नेपालमा, हामीले गर्दाखेरि राम्रो पढ्ने, राम्रो ग्रोथ गर्ने, किन भन्दाखेरि एउटा राम्रो जागिर पाइन्छ भन्ने हिसाबले हाम्रो मेन्टालिटीमा हामीले स्टार्टअप गरौँ, आफ्नो बिजनेस स्टार्ट गरौँ, आफू पनि समृद्ध हौँ र आफूसँगै अरू दुई चारजनालाई पनि समृद्ध बनाऊँ भन्ने कन्सेप्टमा हामी अझै पनि पछाडि छौँ। त्यो कन्सेप्टलाई चाहिँ यो डाइरेक्ट इन्भेस्टमेन्टले त्यस्तै गरी ट्रेड अपर्च्युनिटी हुँदाखेरि त्यसले वृद्धि गर्छ र साथसाथै यहाँको अरू पोटेन्सियल अन्टरप्रेनर्सहरू, स्टार्टअप्सलाई पनि त्यो अपर्च्युनिटी दिन्छ भन्ने एउटा होप, एक्सपेक्टेसन हो। अब त्यो हुनको लागि नेपालमा इन्भेस्टमेन्ट पोटेन्सियल छ, नेपालको मान्छेहरू सभ्य छन्, सभ्य इन the sense हामीले हाम्रो कन्जम्सन गर्ने तरिका, रिसोर्स युटिलाइजेसन गर्ने तरिका, त्यो इक्जाम्पल दिनलाई पनि हामीलाई यस्तो खालको हरेक नागरिक चाहिँ सचेत भएको इक्जाम्पलहरू हामीलाई चाहिरहेको छ, डेमोन्स्ट्रेट गर्नु हामीले जरुरी छ। अब आफूले आफूलाई कसरी एकाउन्टेबल बनाउने भन्ने चाहिँ यो एकदमै बडो कडा प्रश्न हो सर, यहाँले राख्नुभयो होइन। अब I think यो एउटा डिसिप्लिन हो नि त। म हरेक दिन 5 बजी उठेर 1 घन्टा म एक्सर्साइज गर्छु भन्ने एउटा डिसिप्लिन मेन्टेन गर्न पनि हामीलाई धेरै गाह्रो हुन्छ नि। तर हामी 2-3 दिन गर्दैनौँ, फेरि क्याचअप गर्छौँ, फेरि 2-3 दिन गर्दैनौँ, फेरि क्याचअप गर्छौँ। त्यो चाहिँ एउटा डिसिप्लिन पनि होला। अनि अरूले के गरेको छ भन्ने एक्ज्याक्टली त्यही कुरा चाहिँ हामी मेजोरिटीमा चाहिँ हामी छ, अरूले गर्दैन मैले किन गर्ने भन्ने। I think त्यही मेन्टालिटीबाट हामी अलिकति बिस्तारै बाहिर आउनु पर्ने होला। म पहिला गर्छु नि त, अरूले गरे पनि नगरे पनि, मेरो परिवारलाई मैले कन्भिन्स गर्न सके पनि नसके पनि म चाहिँ गर्छु पहिला। त्यसपछि मेबी अरू कसैले नगरे पनि सानो सानो बच्चा बच्ची यदि घरमा छन् भने उनीहरूले त सिक्लान् नि, त्यसरी नै जाने होला। अब यसमा चाहिँ अलिक ठुलो नै पेसेन्स चाहिन्छ होला जस्तो लाग्छ। म आफैले यो कुरा गरिराख्दाखेरि पनि यो सबै कुरा मैले एक्सेप्ट गरेको छु त भन्ने मैले आफूलाई प्रश्न गरेँ भने अलिअलि त गरेको छु नि। मलाई आज भोलि सेकेन्ड ह्यान्ड पसलमा गएर सेकेन्ड ह्यान्ड लुगा लगाउन अप्ठ्यारो लाग्दैन, त्यो त हाम्रो कल्चर पनि हो नि त। हिजो त हामी दिदी दाई अङ्कल सबैजनाको लुगा लाएरै हुर्केको हो, अहिले चाहिँ फेरि हामीलाई के हो भने हामी त्यो हिचकिचाउँछौँ नि त। त्यो चाहिँ अब एउटा सस्टेनेबल वे अफ आफ्नो लाइफस्टाइललाई कसरी परिवर्तन गर्ने भन्दाखेरि स्लोली सायद त्यहाँबाट स्टार्ट गर्ने होला। म आफूले स्टार्ट गर्छु र सायद त्यो कुरा चाहिँ बिस्तारै परिवारमा लान्छु भन्ने होला सर। एउटा चाहिँ मैले अलिक त्यति मात्रै राखेँ, यो कुरा चाहिँ एकदमै डिसिप्लिनको कुरा जस्तो लाग्छ। अर्को कुरा अब थिङ्क ट्याङ्कले त्यही त कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ, थिङ्क ट्याङ्क आइसोलेटेड छ भन्ने लाग्छ हामीलाई। अब सबै केसमा होइन होला, कतिपय केसमा हामी रिसर्चहरू गर्छौँ नि, अनि रिसर्चको एकदमै धेरै ज्ञान छ। अनि नन गभर्मेन्ट अर्गनाइजेसनमा जाँदाखेरि तिमीहरूको एडभोकेसी चाहिँ एभिडेन्स बेस्ड नै भएन, खै त एभिडेन्स, डेटा, फ्याक्ट्स, फिगर खै त, के को आधारमा चाहिँ तिमीहरूले यो कुरा प्रपोज गरिरहेछौ भन्दाखेरि यो सबै रिसर्चहरू हामीलाई चाहिन्छ नि। I think त्यो कोलाबोरेसन पनि होला रिसर्च इन्स्टिट्युसन अनि थिङ्क ट्याङ्कमा हाम्रो यत्रो धेरै नलेजहरू छ, त्यो कुरासँग हामीले सबै स्टेक होल्डरहरू अलिकति हाम्रो कोअर्डिनेसन पुगेको छैन कि मल्टी स्टेक होल्डर प्लेटफर्महरू अलिक कम छ कि हामी लाइक माइन्डेड पिपुलहरूसँग अथवा हाम्रो कम्फर्ट कसलाई बोलाउँदाखेरि कोसँग कुरा गर्दाखेरि हामी कम्फर्ट फिल गर्छौँ त, अथवा कुन इभेन्टमा म जाँदाखेरि म कम्फर्टेबली कुरा गर्न सक्छु, त्यस्तो खालको इभेन्टमा पनि नै हामी पार्टिसिपेट गर्छौँ। हाम्रो कुरा पनि त्यस्तै राख्छौँ, हाम्रो सर्कल पनि त्यस्तै हुन्छ। So maybe just moving out of the comfort, moving out of our cocoon त्यो पनि होला। तर त्यो चाहिँ थिङ्क ट्याङ्कलाई मात्रै नभइकन I would say सबै स्टेक होल्डरलाई, प्राइभेट सेक्टरले नन प्राइभेट नन गभर्मेन्टलाई इन्भाइट गर्नु पऱ्यो, गभर्मेन्टले नन गभर्मेन्टलाई गर्नु पऱ्यो एन्ड भाइस भर्सा। त्यो अब सुरुवात पनि भएको छ, नभएको होइन, तर अझै धेरै हामीले चाहिँ त्यसमा गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। अहिले स्टप गरेँ sir, thank you.
Thank you. अनि यो सुनिरहँदाखेरि चाहिँ अब मलाई पर्सनली के लाग्यो भने यो एनपिसीको अन्तर्गत रहेर अब यो टास्क फोर्स रहेछ होइन, थाहा भयो। अब यो लाइन मिनिस्ट्रीहरू पनि त्यो किसिमले मुभ भएको होला। यदि यो राम्रो हो भने त एउटा यस्तो एउटा डिस्कोर्स सुरु गर्नु पऱ्यो कि हामी सबैलाई अवेक गराउनु पऱ्यो नि त। अनि एउटा नेसनल रूपमा जस्तो तपाईँले भन्नुभयो थिङ्क ट्याङ्कको एभिडेन्समा कसैले प्रश्न छ भने त्यो प्रश्न आइपुगेको छैन क्या हामीलाई। We want questions होइन, we want people to challenge think tank होइन। तिमीहरूको एभिडेन्स यो पुगेन अथवा चाहिँ यो भयो भने फेरि त्यस्तो त आएको छैन, त्यो देखिँदैन होइन। यो त एकदमै व्यापक रूपमा चाहिँ जानु पऱ्यो होइन, किनभने यसले त यदि यो एक्साइटमेन्टको कुरा छ, एउटा लेभल अपको कुरा छ भने we have to discuss on it होइन। 8 कक्षा पास गरेर 9 कक्षा जाने बेलामा आउँछ नि त, एउटा 9 कक्षाबाट जिम्मेवारी पनि बढी होला, हाम्रो यो होला ऊ होला भन्ने कुरा कसले हामीलाई यो कुरो चाहिँ नेसनल रूपमै आउन जरुरी छ होइन। त्यो देखिँदैन। Yes, doctor Sikha.
Dr. Sanjana, thank you for your very meaningful presentation. I think this is what you wanted to know. त्यही अब नवराज सरले भने जस्तो it is also road map for us, and you being part of NDRI, it's very happy. And also I want to ask एउटा कुरा चाहिँ, हजुरले चाहिँ you have been working in local, district, central level government institution in different countries होइन, त्यहाँ चाहिँ के गर्नुभएको छ स्ट्राटेजिक प्लान र बजेटिङ प्रायोरिटाइजेसन गरिरहनु भएको। अब अहिले हामीले एलडिसी ग्रेजुएसन भनिरहेछौँ होइन, अनि we are going for the यो प्लानहरू पनि अरू आइरहेछ, एनडिसी 3 आइरहेछ होइन, अब 16 5th year plan त पनि आइरहेछ होइन। प्लानसँग चाहिँ हाम्रो बजेट कस्तो भइरहेछ अनि त्यसले चाहिँ हाम्रो अब एलडिसीलाई चाहिँ कसरी रिफ्लेक्ट गर्छ होइन, can you give a bit insight on that?
हजुर, thank you so much doctor Shikha.
मैले अघि नै पनि अलिकति राखेँ, I think we are a bit behind in the process कि जस्तो एलडिसीको हाम्रो स्मुथ ट्रान्जिसन स्ट्राटेजी अप्लाई हुनुपर्ने र त्यो ट्रान्जिसन पिरियड 21देखि 26 भएको हो। ट्रान्जिसन पिरियड अगाडि नै हामीसँग स्ट्राटेजी डेभलप भएर अनि त्यसमा धेरै स्टेक होल्डरहरूलाई चाहिँ त्यसको बारेमा अवेरनेस भएर हामी यसरी काम गरिरहेछौँ भन्ने खालको डिस्कसनहरू वाइडली भइसक्नुपर्ने थियो नि त। अब यो स्ट्राटेजी नै 24को फेब्रुअरीमा आइरहेछ, हामीसँग 2 वर्ष मात्रै भयो, एकदमै बिहाइन्ड the process के। हामीलाई 3 वर्षको सट्टा 5 वर्षको त्यो ग्रेस पिरियड भयो, ट्रान्जिसन पिरियड भयो। त्यो हुँदा हुँदै पनि अहिले स्मुथ ट्रान्जिसन स्ट्राटेजी छ भन्ने नै मेजोरिटीलाई थाहा छैन। अनि स्मुथ ट्रान्जिसन स्ट्राटेजीले देखेको भिजन पनि मेजोरिटीलाई थाहा छैन। त्यो हिसाबले पनि हामीलाई अलिकति अवेरनेस त्योहरू चाहिरहेछ। अनि फेरि प्यारलल काम भएछ होइन, अब 16 प्लान पनि भर्खरै रिलिज भएको अवस्था, अनि त्यसपछि यो स्मुथ ट्रान्जिसन स्ट्राटेजी पनि अलमोस्ट भर्खरै जस्तो, दुवै डेभलप हुँदाखेरि वाइडर लेभलमा सिभिल सोसाइटीसँग कन्सल्टेसन भएछ। अनि त्यसपछि एकाडेमिसियन पोसिबल भएसम्म हामीले हेर्दाखेरि पोसिबल भएसम्म नेपाल गभर्मेन्टले इन्गेज गराएको छ wider population, I mean stake होल्डरलाई, relevant stake होल्डरलाई engage गराएको छ। तर सँगसँगै आएको हुनाले चाहिँ अब इम्प्लिमेन्ट गर्दाखेरि, किनकि अब 16 प्लान चाहिँ एउटा गाइडिङ डकुमेन्ट हो, त्यसलाई टेकेर अरू जति पनि प्लान्सहरू बनाउँछ, अब बनाउँदाखेरि चाहिँ अनि हामीले फेरि स्ट्राटेजीलाई पनि लिएर 16 प्लानले भनेको कुरालाई पनि त्यो चाहिँ प्लान भयो, स्ट्राटेजी अलिक फेरि अर्कै लेभल भयो होइन। त्यो दुइटालाई चाहिँ अब बल्ल चाहिँ प्लानहरू बजेटिङहरूमा त्यो इन्टिग्रेट गर्ने बेला भयो। I think local लेभलमा त अझै पनि धेरै नै च्यालेन्ज छ, त्यो दुवैलाई पहिला बुझाएर अनि त्यसपछि उहाँहरूको एनुअल प्लानमा त्यसलाई कसरी इन्टिग्रेट गर्ने भन्ने खालको कुराहरूलाई चाहिँ बुझाउन अझै पनि च्यालेन्जै छ। It takes time होइन, तर I think should start अब चाहिँ, अब it's the right time होला अब चाहिँ।
ढिला गर्नु भएन।
It was the most appropriate time was yesterday, but it's also never late to start भनेको जस्तै होला सायद।
Thank you for questions.
हजुर
एउटा अघि तपाईँले भन्नुभयो नि यो अरू यो फ्लोरमा यहाँ साथीहरू हुनुहुन्छ, यो अब एफडिआई भित्र्याउने कुरामा यो पोटेन्सियललाई चाहिँ नेपालले लेभरेज गर्नुपर्छ भनेर कुनै समूह लागेको छ? अब एफडिआईको बारेमा डक्टर रुद्र सुवाल यहाँ देखिरहेको छु, अरू साथीहरू पनि कोही हुनुहुन्छ भने त्यसमा केही छोटो मेरै प्रश्न मैले राखेँ, is there any team working how we could leverage this FDI potentials after we graduate? छैन है त्यस्तो, अब छ भने अब होइन।
होला, त्यसो होला, तर यहाँ अलि हाम्रो पार्टिसिपेन्ट्सहरूबाट पनि आउन सक्छ होला।
रुद्र सरले के रुद्र सर?
हजुर।
रुद्र सर, यस।
हजुर, नमस्कार है सबैजनालाई। डाक्टर सम्झनाले राम्रो प्रस्तुति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। र मेरो अब एफडिआईकै कुरा गर्दाखेरि वास्तवमा अब यो अहिले कस्तो एउटा सिचुएसन छ भने अब एलडिसी भएरै पाउनुपर्ने जुन सुविधाहरू अथवा ग्रान्ट्सहरू भनौँ अथवा लोनकै कुरा अब गर्दाखेरि अब अहिले यस्तो अवस्था छ कि ग्रान्ट्स नेपालमा ग्रान्ट्सहरू सहयोगहरू चाहिँ एकदमै कम हुँदै गइरहेकै अवस्था छ त्यसै पनि। र अर्को कुरो अब लोनको कुरा छ। अब यो कन्सेसनल लोनहरू पनि अब त्यसको पनि लिमिटहरू छ र लोनहरू त बढ्दै गइरहेको अवस्था हो त्यसै पनि। र अहिले चाहिँ अब लोनको मात्रा चाहिँ बढिरहेको र एकदम उच्चतम उसमा पुगेको, झन् अब जिडिपीको 50% जति पुग्यो भन्ने खालको कुराहरू छ। अब यस्तो अवस्थामा हाम्रो एफडिआई एउटा अनिवार्य आवश्यकता जस्तो चाहिँ भएको चाहिँ छ। र अघि यहाँले आफ्नो प्रस्तुतिमा भन्नु पनि भयो कि अब एफडिआईको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट देशभित्र एउटा त्यो एफडिआई भित्रिने आउने त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ बन्नुपर्ने हुन्छ। अब त्यो नबनिकन चाहिँ अब जुनसुकै हामी एलडिसीमा ग्रेजुएसन भए पनि अथवा जुनसुकै अवस्थामा पनि त्यो हामी धेरै आशा गर्न चाहिँ सक्दैनौँ एफडिआई भित्रिन्छ भन्ने कुरा आउने। त्यस कारणले अब भन्नुपर्दाखेरि अब एफडिआई खासै रूपमा अब विभिन्न प्रयासहरू गरिए पनि विभिन्न सम्मेलनहरू यसका चाहिँ एफडिआईका कन्फरेन्सहरू गरे पनि तर वास्तवमा एफडिआई बढ्न नसकिरहेको अवस्था छ। अब मेरो एउटा जिज्ञासा अथवा क्वेसन यहाँलाई, यसका अतिरिक्त यो एफडिआई चाहिँ भित्रिन नसक्नु यसरी हुनुमा अरू केही कारणहरू यहाँले चाहिँ अब्जर्भ गर्नु भएको छ कि देख्नु भएको छ कि?
हस् सर, हस्।
त्यो मेरो एउटा क्वेसन छ। हस्, thank you.
Thank you so much sir. होइन, मैले चाहिँ के एक्नोलेज गर्नुपर्छ भने यो कन्ट्रिब्युटिङ अथवा डिसेलरेटिङ फ्याक्टरहरू एफडिआईको के होला भनेर चाहिँ मैले एकदमै स्पेसिफिकली भन्न सक्दिनँ होला, किनकि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट को लागि त यसै पनि अपर्च्युनिटी त अहिले पनि थियो, गरेको भएदेखि चाहिँ हामीले गर्न सक्ने हुँदाखेरि, तर हामी अरू नै कुरामा डिल गरेका छौँ। लिस्ट डेभलपमेन्ट कन्ट्री भएको हुनाले हामीले जति पनि हाम्रो अवस्था छ, रिसोर्सेसहरू छ, त्यसमा बिजनेसहरू नेपालमा आएर काम गर्नको लागि उनीहरूलाई एउटा इनेबलिङ इन्भाइरोमेन्ट पनि चाहिन्छ। त्यसमा सेफ्टी सिक्युरिटीको कुराहरू अनि थुप्रै मल्टिपल रिस्कहरूको कुरा पनि उनीहरूले एनालाइज गरेको हुन्छ। सो एउटा बिजनेस हाउसलाई अपरेट गर्नलाई त बिजनेसलाई मलाई सबै एङ्गलबाट यो ठाउँ चाहिँ प्रपर छ, मैले खोजेको रिसोर्सेस पनि अभाइलेबल छ अथवा लेबर फोर्स पनि अभाइलेबल छ भन्ने खालको त्यो कन्भिन्सिङ लेभलको आन्सर हामीसँग नभएको पनि होला। मैले अलिकति लिमिटेड अन्डरस्ट्यान्डिङबाट त्यति मात्र राख्छु। तर फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई एट्र्याक्ट गर्नको लागि अरू ग्रेजुएट भइसकेको कन्ट्रीहरूले के के स्ट्राटेजीहरू अपनाएको छ त भनेर युएनले चाहिँ जुन जुन ग्रेजुएटिङ अब ग्रेजुएटिङ कन्ट्रीहरू छन्, जस्तो बङ्गलादेश, लाओ, पिटिआर, नेपालले चाहिँ अहिले भर्खरै अहिले विगतको वर्षहरूमा जो चाहिँ ग्रेजुएट हुनुभएको छ उहाँहरूसँग क्रस लर्निङ पनि प्रमोट गर्ने भनेर चाहिँ उनीहरूले त्यस्तो खालको स्ट्राटेजी लिएको हुन्छ र हामीलाई इन्करेज पनि गरेको हुन्छ। नेपाल सरकार आफैले चाहिँ रिच आउट गर्ने यो भर्खर ग्रेजुएट भएको कन्ट्रीहरू र अब ग्रेजुएट हुने कन्ट्रीहरूले पनि कस्तो खालको स्ट्राटेजी लिइराखेको छ त भनेर उहाँहरूसँग पनि क्रस लर्निङ गर्ने भनेको छ। अब यो चाहिँ पक्कै पनि नेपाल सरकारको सम्बन्धित निकायले नै अलि राम्ररी गर्न सक्छ होला। तर पक्कै पनि म आफै पनि एकदमै इन्ट्रेस्टेड हुन्छु यस्तो खालको छलफलहरू चाहिँ हुन्छ भने चाहिँ फ्युचरमा अझै लर्न गर्नको लागि म आफू पनि ओपन हुन्छु। But thank you so much for the question sir, अनि यहाँको आफ्नो इनपुटको लागि पनि।
हस्, धन्यवाद सम्झनाजी। दिनेश सर, अब समय
अब सकाइदिउँ के अरे है। हजुर।
र अब दिनेश सरले नै आफ्नो भनाइसहित यसलाई बिट मार्नु पर्यो। Sir, Dinesh sir, over to you.
हस्, thank you. सबैजनालाई मेरो शुभ प्रभात र आजको अभिवादन। सर्वप्रथम त म सम्झना विष्टजीलाई सफलतापूर्वक विद्यावारिधि सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। धेरै खुसी लाग्यो यहाँले यो खास गरी विकास क्षेत्रमा नेपालको विषयमै अध्ययन गरेर जर्मनीबाट पिएचडी हासिल गर्नुमा म धेरै खुसी छु। एकजना बढी यस्तो ह्युमन रिसोर्सेसहरू पैदा भएको छ। Thank you very much. र आज हामी सबैले सुन्यौँ डाक्टर सम्झना विष्टबाट कसरी नेपालले एलडिसीबाट ग्रेजुएट हुनको लागि यो रेस्पोन्सिबल कन्जम्सन, रिसोर्स कन्जम्सनबाट मद्दत पुर्याउन सक्छ भन्ने विषयमा। सुरुमा म उहाँले बोल्नुभएका कुराहरूलाई नै एकदम सार संक्षेपमा राख्न चाहन्छु। पहिलो त अब उहाँले एलडिसीको सिलसिलामा एसडिजी 12, जसलाई हामी रेस्पोन्सिबल कन्जम्सन भन्छौँ, त्यसलाई फोकस गर्नुभयो र त्यहाँनिर दुईटा कुराहरू उहाँले बहुत राम्रोसँग विषय उत्थान गर्नुभयो। एउटा चाहिँ यो ह्युमन एसेट इन्डेक्स भन्ने अनि अर्को इन्भाइरोमेन्ट भल्नरेबिलिटी इन्डेक्स, यो दुईटा इन्डेक्सहरूको कुराकानी गर्नुभयो। निकै वैज्ञानिक ढङ्गले यो कुराहरू राख्नुभएको थियो। अनि त्यसपछि एलडिसी ग्रेजुएट हुनको लागि हामीलाई हाम्रो सामु देखा परेका चुनौतीहरूको विषयमा उहाँले प्रसङ्ग राख्नुभयो। अनि त्यसपछि त्यो चुनौती सँगसँगै अपर्च्युनिटी के छ त, अवसरहरू के छन् भन्ने विषयमा कुराहरू राख्नुभएको थियो। र मूल कुरा भनेको हाउ भन्नेमा थियो उहाँको प्रेजेन्टेसनमा।
त्यो हाउमा धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। जस्तो अब सुरुमा उहाँले फुड कन्जप्सनको कुरा निकाल्नुभयो, त्यसपछि ट्रान्सपोर्टेसनको कुरा निकाल्नुभयो, जहाँ धेरैभन्दा धेरै फसिल फ्युलको प्रयोग हुन्छ। अनि त्यसपछि प्रकृतिको कुरा पनि उहाँले निकाल्नुभयो र साथसाथै एउटा उदाहरण गजबको राख्नुभयो उहाँले इन्क्लुसिभनेसमा कि यो जुन अहिले हाम्रो भइराखेको ट्रेडिसनल सेक्टर छ, त्यो महिला र पुरुष र बालबालिका बुढाहरूको रोल भन्ने कुरा छ, अब त्यसमा इन्क्लुसिभनेस देखिएको छ र त्यो पनि एउटा राम्रो उपाय हुनसक्छ कन्जप्सनलाई घटाउने सम्बन्धमा भनेर डिजास्टरमा जसरी महिलाहरूको फोटो समेत उहाँले राख्नुभयो भने अर्को यो पोलिसी फ्रन्टमा हामीले अहिलेसम्म पोलिसी फ्रन्टमा धेरैभन्दा धेरै सरकारी नीतिहरूकै बढी चर्चा गर्ने हो। उहाँले चाहिँ त्यो पोलिसी फ्रन्टमा हामी व्यक्तिगत व्यक्तिको पनि भूमिका हुन्छ, त्यस्तै प्राइभेट सेक्टरको पनि त्यतिकै भूमिका हुन्छ भन्ने कुराहरू उहाँले उजागर गर्नुभयो र अन्तमा 4-5 वटा सिफारिसहरू राख्नुभयो। त्यो बहुत वैज्ञानिक ढङ्गले राख्नुभयो उहाँले। सुरुमा त प्राज्ञिक स्तरमा कस्तो किसिमको कामहरू गर्न सकिन्छ, असाध्यै राम्रो कुरा गर्नुभयो उहाँले कि कसरी हुन्छ सरल उपायहरूको पहिचान गर्नु। मलाई लाग्छ प्राज्ञिक जगतमा हामी त अब डेभलपमेन्ट सेक्टरमा लागे पनि, प्राज्ञिक जगतमा लागे पनि बढीभन्दा बढी त बुद्धिजीवीहरू यस्तै समाधानको उपायमा लाग्छन्। उहाँले एउटा प्रश्न गर्नुभयो कि कसरी सरलभन्दा सरल उपायहरू, सोल्युसनहरू, समाधानहरू निकाल्ने, त्यो नै सबैभन्दा ठुलो खोजीको विषय हुन सक्छ भन्ने कुरा रिकमेन्डेसन राख्नुभयो। र अनि थिङ्क ट्याङ्कको विषयमा त हामीले चर्चा नै गऱ्यौँ। यो भयो डाक्टर विष्टले राख्नुभएका विषयहरूलाई मैले सार संक्षेपमा राख्ने प्रयास गरेँ। र अन्तमा जाँदा जाँदै एउटा कुरा चाहिँ म यहाँहरू समक्ष यो बेलामा यो प्लेटफर्ममा के राख्न चाहन्छु भने आजको सन्दर्भमा कि यो एलडिसीको एजेन्डा हामीलाई लाग्छ कि एसडिजी सँगसँगै आएको जस्तो कि त्यो भनेको 2015 त हो नि एसडिजी आएको होइन, त्योभन्दा अगाडि एमडिजी थियो। तर यो एलडिसीको एजेन्डा नेपाल जस्तो मुलुकहरूलाई अति कम विकसित, कुनैलाई विकसित राख्ने जुन हो एजेन्डा भन्दा पनि त्यो जुन क्लासिफिकेसन, त्यो वर्गीकरणमा हामी एकचोटि फर्किनुपर्छ जस्तो लाग्छ साथीहरू। त्यो वर्गीकरण असाध्यै पुरानो हो। त्यो वर्गीकरण भनौँ यहाँ भेला भएका जो युवाहरू हुनुहुन्छ उनीहरूको उमेरभन्दा पुरानो छ। त्यो झन्डै झन्डै चाहिँ त्यो 55 वर्ष पुरानो वर्गीकरण हो, त्यो 1971 को। भनेपछि यो 55 वर्षको दरमियानमा थुप्रै धेरै परिवर्तनहरू, आमूल भन्छु म यसलाई, रूपान्तरणहरू भइसकेको छ। यसकारण त्यो वर्गीकरण आफैमा हामीले अब क्रिटिकल क्वेसन गर्नु पर्यो भन्छु म युवाहरूलाई। हामीले गरेको वर्गीकरणलाई तपाईँहरूले किन मानिराख्नुपर्छ र होइन? यो कुराहरू म यहाँनिर उठाउन चाहन्छु। र अन्तमा के एउटा सम्झना आयो भने मलाई सम्झनाजीकै प्रस्तुतिमा गर्दा गरेँ कि 1971को त्यो वर्गीकरण लगत्तै पछिको कुरा हो। चिनमा एकजना नयाँ नेतृत्व देखा पर्यो, दङ स्याओपिङ। उहाँले भन्नुभएको थियो कि सोसियलिजम क्यानट बी पोर भन्नुभएको थियो कि उहाँले भन्न खोजेको चीन दरिद्री मुलुक, चीन समाजवादी मुलुक हुँदैमा दरिद्रको मुलुक हुनुपर्छ भन्ने जरुरी छैन। अथवा भन्न खोजेको socialism is not a vow of poverty. समाजवाद भनेको गरिबीको परिचय वा गरिबीको कसम होइन भन्ने भावनाले काम गरेको थियो। र आज हेर्नुहोस् त चीन कहाँबाट कहाँ पुग्यो। यो सँगसँगैको कुरा हो। युएनले हामी जस्तो मुलुकलाई अति दरिद्र, सफा कुरा गरौँ न, किन अति कम विकसित भन्ने, दरिद्रको मुलुकमा राखेको बेला दङ स्याओपिङले समाजवाद गरिब हुन सक्दैन भन्ने नारा दिँदाखेरि चीन कहाँबाट कहाँ पुग्यो, हामी कहाँनिर नै छौँ। मलाई लाग्छ यो नै आज विशेष सन्दर्भमा आएकोले प्रसङ्गवश मैले यो भने। र अन्तमा पुनः एकचोटि फेरि डाक्टर सम्झना विष्टलाई आफ्नो 3-4 वर्षको जुन मेहनत हो, विद्यावारिधिको त्यसबाट निस्केको सार संक्षेप ज्ञान, गुण र प्रविधिलाई हाम्रो समक्ष हामीसँग बाँड्न आउनुभयो। त्योप्रति हामी सबैले कृतज्ञ छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यसका साथै यो कार्यक्रममा केही अरू कुनै सूचना छ कि म डाक्टर जय गुरुङलाई आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद डाक्टर दिनेश भुजु, संक्षिप्त कार्यक्रम संक्षिप्तीकरण गरिदिनु भएकोमा र धन्यवाद दिनुभएकोमा। खास सूचना छैन, सरले नै अघि जोड्नुभयो। नयाँ वर्षको शुभकामना सबै श्रोताहरूलाई र आउँदो 2082मा फेरि हामी निरन्तरता दिनेछौँ। अब 216 अङ्क सकिएको छ, 217मा नयाँ वर्षमा यहाँहरूसँग 2 हप्तापछि भेट्ने नै छौँ। यति भन्दै आज कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद, शुभकामना।
यो फर्मली कार्यक्रम।